You ran 6 kilometers within 1 hour 29 minutes and 7 seconds. Last kilometer took you 12 minutes and 27 seconds. Workout pause.
मकैले उडाएरै छाड्यो। हामी चाहिँ अहिले बर्दुबईको बस स्टेसनमा उभिएको अवस्था, बस पर्खेर बस नम्बर राखेको छु यहाँ। सवादी यहाँबाट फेरि मान्छे हिँड्ने। नेपालबाट आएको के आएको के हो खोले साग भनेको?
यो खोले साग नि के हो खोले साग? तिनवटा साग छ यहाँ।
नेपाली साग।
प्याज, ओ my lord. साग किन्न पक्कडमा गएर ल्याएन हामी। यो चम्सुरको के अरे गुन्द्रुक मैले भनेको त।
नेपालबाट आएको कोसेली निस्किँदैछ धमाधम। त्यो पनि निस्किँदैन भोक लाग्छ।
गोराईको मासु है।
यति लिएर आएको? वाउ,
यो पनि नेपालमै भएको छ।
के Current current current.
ल राईबुढा, ओ राईबुढा,
आज
आज त
यो हाम्रो है।
कम्पिटिसन,
करेन्ट खाने हो आज त।
करेन्ट कम्पिटिसन
यो वाइ भेज चाहिँ घर अफिसको लागि है। यो चामल के अरे उसको चामल रे के
अफिसको
ऊ बनाउने होइन, यो के भन्छ त्यसलाई, लट्टे बनाउने चामल।
लट्टे बनाउने कि
यो लट्टे बनाउनु।
त्यसलाई भिजाएर दुधमा घिउमा भुटेर बनाउँछ।
अस्ति रामले बनाएको जस्तो
उस चामल के भन्छ अरे आनादीको
राम भाइले जस्तो
मार्से चामल हो क्या
मार्सी चामल, मार्सी हाम्रो त्यो सबै मार्सी हुन्छ त हाम्रोतिर। के हो त्यो?
खसीको मासु
कस्तो हुन्छ खसीको मासु? खसीको मासु त
भट्टा।
यो हो नि त। यहाँ पनि भट्ट अर्ग्यानिक,
यो हो नि त भट्मास भनेको।
यो पनि भट्ट।
यो
ओ my God, यो पनि भट्ट।
भटमास
नेक्स्ट टाइमको यो है, यो चाहिँ बाहिर खाने है।
Thank you. मैले भनेको थिएँ नि त,
के हो त्यो खै?
यो पुस्तकारी पुस्तकारी।
यो रुमलाई लागि है, यो खाने गएर खाने रे।
ओ my lord,
यो चाहिँ मसला रे है।
खतरा ल्याएछ त मसला नेपालबाट ल्याइदियो।
panipuri.
Panipuri मसला, पानीपुरी बनाएर
ए
यो चाहिँ अलिक पानी खाऊँ
त्यो त अस्ति मैले त्यो प्याकेट टट्टै देखिरहेको थिएँ त्यहाँ कपडा छ त त्यस्तो।
खोइ
सेन्चुरी पानीपुरी मसला, पानीपुरी बनाएर खाने।
आज त नथिङ nothing here.
ओ my Lord, के के आज त आमा
यो साउको छ, यो साउको अफिसको। अरू केही पनि ल्याएन मैले।
पानीपुरी फुलाएर खानुपर्ने हो।
यो सुकाउनु पर्छ खानु पर्छ।
करेन्ट 2 PM हाम्रो कम्पिटिसन हुन्छ एउटा, करेन्ट कम्पिटिसन हुन्छ एउटा, दुईवटा पानीपुरी च्यालेन्ज, तिनवटा च्यालेन्ज भयो। अब यो भटमास, soybean, black soybean, brown soybean, अनि ओ my lord, यो पनि भटमास धेरै ल्याएको रहेछ नि त हौ। ब्राउन सोयाबिन, ब्ल्याक सोयाबिन यो पनि।
सुन्नु नेपाली साग आज नेपाली यो खाउँ है।
अरू त राम्रै छ।
ओ my lord, popcorn, यो नेपाली मकै, ओरिजिनल नेपाली मकै यो चाहिँ।
मकै के को पपकर्न, यसलाई भन्छन् मकै। टिमुर,
ढेमुर,
अक्बरे।
अकबरे खोर्सानी, ड्राई अकबरे खोर्सानी
सुकेको भने त मैले नि के अरे घर पनि थियो त अलिकति
भयो कतै दियो पुगिहाल्छ नि।
सुकेको भयो
खोर्सानी अघि सुकेको राम्रो हुन्छ नि त। अब यो भनेको त वर्षमा केही पनि हुँदैन, यो त जति राखे पनि खायो पनि होइन, यो पनि राम्रो हुन्छ नि त।
खाँदा नि हो पो खान्छ।
आमामा हाम्रो नेपालबाट आएको कोसेली त के हो यो राम्रो। ए गाइस, हाम्रो कोसेली
यो मिस्टर रामको है। अर्को पनि छ।
नेपालबाट आएको साग केलाउने अवस्था। यो सिमे साग भन्छ, खोले साग भन्छ अरे। हामी के भन्छ यो खोर्सानी, डल्ले खोर्सानी सुकेको ड्राई तपाईँले देख्नु भएको छ।
यसलाई भन्छ डल्ले खोर्सानी ड्राई सुकुटी खोर्सानीको। अनि गाउँको प्योर मकै गाउँबाट आएको यस्तो हुन्छ मकै। अनि हाम्रो प्योर गाउँबाट आएको यो भट्मास, यो चाहिँ भट्मास चाहिँ हाम्रो नेपालमा तिन खाले भट्मास हुन्छ खास। यो एउटा चाहिँ के भन्छ यसलाई, खैरो खैरो खाले सेतो भट्मास भन्छ यसलाई हामी, होइन। ल हेर्नुहोस्, यो अर्को चाहिँ हाम्रो यो कालो भट्मास भन्छ यसलाई चाहिँ हामी ब्ल्याक सोयाबिन, यो सेम यो ब्राउन सोयाबिन, खैरो भट्मास, कालो भटमास, यो सेतो, तिन खाले भटमास हुन्छ हाम्रो नेपालमा। मकै पनि यो चाहिँ रातो मकै हो, हाम्रो अर्को सेतो मकै पनि हुन्छ। यो चाहिँ भुटेर खानु एकदम मिठो हुन्छ। यसको चामल बनाएर भात खाने पनि हो। यति धेरै छ हामीमा। यो चाहिँ हामी भुटेर खानलाई लिएर आएको, कसै ल्याएको घरबाट। अनि हेलो साथीहरू, अनि अर्को यो चाहिँ हाम्रो गुन्द्रुक नेपालबाट आएको, यो चाहिँ घरमा बनाएको, आफ्नै घरमा बनाउनु भयो हाम्रो। यो चाहिँ होइन, यस्तो मिठो हुन्छ यो ड्राई गुन्द्रुक भन्छ हामी। सागलाई चाहिँ बनाएको, सागलाई ड्राई गरेर बनाएको गुन्द्रुक कसरी बनाउने भनेर तपाईँहरूलाई चाहियो भने हामीलाई भिडियोमा भन्नु होला, कमेन्ट कसलाई चाहियो हामी बनाएर देखाइदिन्छौँ है त। गुन्द्रुक पनि यस्तो हुन्छ गुन्द्रुक, यो मिठो हुन्छ, अचार साँधेर खानु मिठो हुन्छ, यो तरकारी झोल हालेर खानु मिठो हुन्छ, यो यत्तिकै चबाउँदा पनि मिठो हुन्छ, यो अमिलो अमिलो पनि छ, मिठो हुन्छ गुन्द्रुक।